माओवादीले युद्ध गर्दा मन्दिर भत्कायो तर चर्च कहिले पनि भत्काएन। पण्डित नारायण प्रसाद पोखरेल लगायत धेरै हिन्दू गुरुहरूको हत्या गर्यो तर चर्चको पाष्टरलाई छुँदासम्म छोएन। जंगलबाट युद्ध छोडेर राजनीतिमा आइसकेपछि र सरकारमै गइसकेपछि पनि नेपालबाट हिन्दू धर्मको निशान मेटाउनको लागि अमेरिका र अरू विदेशीको सहयोग मागेको देखिन्छ, जसको सम्पर्क।
दर्शकहरू नमस्कार। आज पनि हामीसँग हुनुहुन्छ रेभरेन्ड हर्क खड्काजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी बातचित गरेछौँ। पछिल्लो समय चाहिँ देखेको छ एकजना पत्रकारले चाहिँ माओवादी युद्धमा चाहिँ पण्डितहरूलाई मारे नारायण प्रसाद पोखरेललाई, तर पास्टरहरूलाई केही पनि छुँदा पनि छैन, केही पनि गरेन भन्ने एउटा चाहिँ उनको यो भनाइलाई उहाँले कसरी हेर्नुहुन्छ? के साँच्चै नै द्वन्द्वकालमा चर्चहरूलाई पास्टरहरूलाई सतावट भयो भएन, दुःख भयो भएन, मारे मारेन, कष्ट भयो कि भएन, यिनै विषयलाई हामी कुराकानी बातचित गर्नेछौँ। नमस्कार सर, जय मसीह।
नमस्कार, जय मसीह। यो समय संवादको लागि, यो समय छुट्याइदिनु भएको लागि, मेरा दुई शब्द राख्ने मौका अवसर दिनुभएको लागि मित्र विश्वासजी र वचन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
सर, यो चर्चित पछिल्लो समयमा चाहिँ होइन, टङ्क दाहालजीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ डकुमेन्ट्रीमा होइन उहाँले चाहिँ चर्चको विषयमा यो प्रकारले भन्नुभयो थियो। यसमा तपाईँको प्रश्न धारणा के छ?
तपाईँलाई धन्यवाद छ। यो प्रश्न यो आफैमा यो डकुमेन्ट्री हेर्दाखेरि अलिकति अब दुःख लाग्दो कुरा पनि लाग्यो। अनि यो तीन पक्षको कुराहरू आएको छ। विशेष गरी द्वन्द्वकालमा माओवादी पक्ष को कुरा आएको छ, त्यसपछि धर्मगुरुसँग जोडिएको कुरा छ, अनि हिन्दू धर्मगुरु, त्यसपछि क्रिस्चियन धर्मगुरुसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि यो अलिक धेरै नै गम्भीर विषय भएको मलाई महसुस भयो। मेरो व्यक्तिगत विचारमा अलिकति पृष्ठभूमितिर यसको हाम्रो देशले भोगेको 2052 सालदेखि भोगेको द्वन्द्वकाल 52 62 63सम्म त्यतिखेरको ठुलो आन्दोलन भएर अन्त भएको यो सबैलाई जानकारी भएको विषय नै हो। अनि उहाँले जुन विषय उठान गर्नुभयो, मलाई चाहिँ एक प्रकारले एकतर्फ अनि एउटा पार्टीप्रति अथवा एउटा धर्मप्रति लान्छना केन्द्रित भएर बोले जस्तो लाग्छ। यसले गर्दाखेरि यो विचार चाहिँ अपूर्ण जस्तो लाग्यो, पूर्ण छैन।
पूर्ण छैन यसमा सत्यता कति छ?
मलाई अलिकति यसको केही कुरा लामो भन्न दिनुहोस्।
हस्,
अब हामीले जानेको कुरा के हो भने द्वन्द्वकालमा, द्वन्द्वको समयमा चाहिँ धेरै पक्षहरू, यो पक्ष यो पक्ष भन्दा पनि विशेष गरी द्वन्द्व चाहिँ लडाइँ चाहिँ दुई पक्ष बिचमा हुन्छ। अनि हामीलाई थाहा छ त्यतिखेरको युद्ध 2052 सालदेखि भएको चाहिँ सरकार र त्यसपछि माओवादी पार्टी जसले चाहिँ लामो समय त्यो लडाइँ स्वतन्त्रताको लागि लडाइँको घोषणा सँगसँगै युद्ध जारी राख्यो। अनि त्यसमा 62 63मा आएर मात्रै सबै पार्टीहरूसँग मिलेर अन्तमा त्यसलाई समाधान भएको, सहमति भएको हामीले देख्छौँ, थाहा पाउँछौँ। तर द्वन्द्वको समयमा चाहिँ यो पक्ष ऊ पक्ष चाहिँ ले दुःख पाउँछ, अर्कोले छुइँदैन, अर्कोलाई केही भएन, यसलाई छोएन, यसलाई मार्यो भन्ने कुरा पनि नै हुँदैन। मलाई चाहिँ एउटा चर्चसँग, चर्चको पास्टर चर्चसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ धेरै हाम्रा दाजुभाइहरू द्वन्द्वकालमा पीडित भएको हामीलाई थाहा छ। अनि यो पीडित भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू अहिले नै जीवितै छन्। त्यो चाहिँ सबै जनताले, सबै व्यक्तिले, सबै निकायले यो दुःख भोग्नु पर्यो। सरकारी पक्षबाट दुःख भोग्नु पर्यो, अनि द्वन्द्वरत पक्ष चाहिँ माओवादी पक्षबाट दुःख भोग्नु पर्यो। धेरैजनाले गुमाएका छन्, सरकारी पक्ष गुमाए, जनताहरूले गुमाएका छन्, जनताहरूले दुःख पाएका छन्। धार्मिक क्षेत्रमा जनताहरू भएको कारणले धार्मिक एउटा न व्यक्ति कुनै न कुनै धर्ममा आश्रित हुन्छ, विश्वास गर्दछ र विश्वासै नगर्ने, ईश्वरलाई विश्वासै नगर्ने मान्छे त कमै होलान्। त्यसले गर्दाखेरि विभिन्न क्षेत्रमा यसले असर पारेको छ। त्यसो भन्दा भन्दै उहाँले चाहिँ अब चर्चलाई छुँदै नछुने हैन, यस्तो प्रकारको विचार चाहिँ मलाई व्यक्तिगत रूपले अपुरो लाग्यो। त्यो कारणले गर्दा अलिकति मैले चाहिँ द्वन्द्वकालको समय परिस्थिति र द्वन्द्वकालमा के हुन्छ भन्ने कुरा पनि मैले अगाडि ल्याउन चाहेको थिएँ कि साधारण मान्छे जसले चाहिँ यो सुन्नुहुन्छ, सुन्दाखेरि चाहिँ यसको असर चाहिँ गर्ने मान्छे र गर्दाखेरि चाहिँ कसलाई मात्रै छोइयो, यो पार्टी ऊ पार्टी यो मान्छे यसमा मात्रै असर पर्यो भन्ने खालको एक प्रकारको आधा सत्य अनि त्यसपछि पूर्ण प्रकारको विश्लेषण नभएको कारणले गर्दाखेरि सबैले यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब विशेष गरेर चाहिँ तपाईँ त्यो द्वन्द्वको अवस्था 52 सालदेखि लगभग 60-65 सालसम्मको चाहिँ अवधिमा हजुर कहाँ हुनुहुन्थ्यो?
म त्यतिखेरको समयमा चाहिँ तपाईँको काठमाडौँमा म अध्ययन गरिरहेको थिएँ त्यो अवस्थामा।
यो अवस्थामै हुनुहुन्थ्यो
अनि त्यसपछि त्यो समय चाहिँ उता जानुपर्ने हुन्थ्यो,
विभिन्न ठाउँमा।
विभिन्न ठाउँमा जानुपर्ने हुन्थ्यो, घर पनि जानुपर्ने हुन्थ्यो।
हजुर
अनि त्यतिखेरको समयमा चाहिँ व्यक्तिगत रूपले हामी आफैले पनि कतिपल्ट
हजुर
हाम्रो व्यापार व्यवसाय कतिवटामा कम्पनी फ्याक्ट्री यस्तो प्रकारको पनि कतिपल्ट गुमाउनु परेको छ।
हजुर
तर अब
हजुर।
चर्चको हिसाबले मण्डलीको हिसाबले गर्दाखेरि चाहिँ अब हामी प्रत्यक्ष अप्रत्यक्ष हामी यात्रा गर्दाखेरि त्यतिखेरको समयमा यात्रा गर्दा सुरक्षाको हिसाबले, चेक जाँचका हिसाबले थुप्रै प्रकारले अनेक कुराहरू हरेकमाथि शङ्का का कुराहरू अब हामीले झोला बोक्दाखेरि हिँड्दाखेरि बसमा यात्रा गर्दा चेक जाँच हुन्थ्यो अनि मान्छेहरूले दुःख पाउने गर्थे र यो त जनताले कति दुःख पाए भन्ने कुरा पनि विचार गर्नु पर्यो क्या।
चेक जाँच हुन्थ्यो,
त्यो सबैले दुःख पाए।
त्यो सारा सबै नेपालीले दुःख पाए। त्यसमध्ये अब चर्चहरूमा तपाईँहरूले सुन्नुहुन्थ्यो, न्युजहरूमा आउँथ्यो आउँदैन थियो कतिले यहाँ चाहिँ चर्चमा चाहिँ माओवादीले हडपे, त्यहाँ चाहिँ केन्द्र बनाए भन्थे, कतिले चाहिँ पिटे, कतिले चाहिँ विभिन्न त्यसमा हत्या पनि भएको होला। पास्टर अगुवा लिडरहरूको के छ त्यस्तो केही आउँछ?
अब मैले एकजना पास्टर जो चाहिँ सिन्धुपाल्चोकमा म चिन्छु उहाँलाई, त्यतिखेर चाहिँ उहाँले निकै दुःख पाउनुभएको, उहाँले आफ्नो गवाही सुनाउनु भएको थियो। पिटेर सरसामान लखेटेर अन्याय गरेर त्यस्तो खालको अवस्था पनि।
कस्तो भयो त?
अब कस्तो त्यतिखेरको समय कस्तो थियो भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा पनि अब त्यो द्वन्द्वको कारणले गर्दाखेरि यो हाम्रो आन्तरिक स्वतन्त्रताको कुराको लडाइँको कुरा थियो। तर त्योसँग के जोडिएको थियो भन्दाखेरि क्रिस्चियन इसाई विश्वास चाहिँ मत चाहिँ अलिकति अमेरिकासँग जोडिएर मान्छेहरूले त्यो प्रकारको कुराहरू लगाइदिन्थे अनि भनिदिन्थे।
हजुर।
यसो हेर्दाखेरि चाहिँ अब चर्चहरू चाहिँ क्रिस्चियनहरू त जासुस हुन् भने जस्तो प्रकारले त्यो प्रकारको प्रस्तुति मान्छेहरूमा फैलाइएको थियो। अनि अब क्रिस्चियनहरू त त्यस्तो हुँदैन थियो। हामी त स्वतस्फूर्त आफूले विश्वास गरेर परमेश्वरलाई विश्वास गरेको हुन्छ। त्यतिखेर न त अमेरिकालाई चिन्थ्यो न त हामी चाहिँ सेता मान्छेलाई चिन्ने गर्थे होइन खै कुनै पनि। तर त्यो कारणले गर्दाखेरि चर्चहरूमा धेरै प्रकारको दुःख कष्ट पनि भोग्नु पर्यो। तर पछि चाहिँ सबै मानिसले थाहा पाए, अब सरकारले पनि थाहा पायो, त्यसपछि राजनीतिक पार्टीहरूले थाहा पाए, माओवादी स्वयंले थाहा पाए। किनभने क्रिस्चियनहरू त यस्तो होइन रहेछन्, यिनीहरू त अनि आफै स्वतन्त्र रूपले विश्वास गरेर मानिसहरूलाई दुःख नदिकन त्यसरी बस्ने एक प्रकारको धार्मिक विश्वास गरेको मान्छेहरू हुँदो रहेछ, सोझो मान्छेहरू रहेछन्, उनीहरूको आफ्नो धर्म कर्ममा लागेका छन्। अनि मानिसहरूले विभिन्न प्रकारका आरोप प्रत्यारोप अनि गरेको अनि त्यसपछि सुराकी दिएको यस्तो यस्तो खण्डमा धेरै मानिसहरूले दुःख पाएका छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई विस्तृत रूपमा जानकारी नभएको हुनसक्छ, होइन? अनि
भनेपछि उहाँले चाहिँ त्यहाँ चाहिँ पास्टर अगुवाहरूलाई केही पनि भएको छैन भन्ने चाहिँ यो चाहिँ उहाँको त्यो अपूर्ण ज्ञान भयो।
उहाँलाई अपूर्ण ज्ञान भयो, किनभने यही सबै कुरा चाहिँ विस्तृत रूपमा के भयो इतिहासमा त खोज्दाखेरि त पुरै प्रमाणहरू पाउलान्। तर अब इसाईहरूले कतिपल्ट चाहिँ यस्ता खालका कुराहरू चाहिँ उनीहरूले दुःख पाएर के गरेका अन्य कुराहरू त बाहिर ल्याउन सकेनन्, होइन? उनीहरूको भनिदिने, लडिदिने, यो कुरा गरिदिने मान्छे त थिएन, होइन? अब अर्को कुरा चाहिँ कस्तो भयो भने धार्मिक स्वतन्त्र चाहिँ एक प्रकारले गर्दाखेरि यो क्रिस्चियनहरूको लागि भनेर चाहिँ माओवादी पार्टीले द्वन्द्वकालमा एउटा एजेन्डा उठाएको चाहिँ धार्मिक स्वतन्त्र चाहिँ यो इसाईहरूको लागि भन्ने प्रकारले बुझियो।
धर्मनिरपेक्षता
धर्मनिरपेक्ष यो नितान्त थिएन, यो इसाईहरूको लागि थिएन, यो सबैजना, यो क्रिस्चियनहरूको मुद्दा होइन, यो सबैजनाको लागि स्वतन्त्र चाहिएको हो।
यो क्रिस्चियनहरूको मुद्दा होइन।
सबैजनाले स्वतन्त्र पाउनुपर्छ भन्ने त एकल धार्मिक उसले राजनीतिक पार्टीहरूले एक प्रकारको चाहिँ युद्ध लडाइँ गरेर छेड्दाखेरि एउटा एजेन्डा बनाउँदाखेरि त यो एक प्रकारले एकल धार्मिक उसबाट चाहिँ स्वतन्त्र हुनुपर्छ मान्छेहरू भन्ने प्रकारले उहाँहरूले उठाउनु भएको एजेन्डा थियो। तर यो त क्रिस्चियनहरूको एजेन्डा त होइन। अहिले पनि क्रिस्चियनहरूको एजेन्डा धार्मिक स्वतन्त्रता भन्ने कुरा गर्छन्, तर यो स्वतन्त्रता सबै मानिसहरूको लागि थियो। सबैले यो चाहिँ स्वतन्त्र प्रकारले मान्नु पाउनु पर्थ्यो, हिँड्न पाउनु पर्थ्यो, जिउन पाउनु पर्थ्यो, यो थियो नि त, होइन? त्यस कारणले धेरैजनालाई मन परेको थिएन, किन भन्दाखेरि राज्यमा एक प्रकारले यो लादिएको थियो। लादिएको भन्दाखेरि तिमीहरूले सबैले मान्नै पर्छ भन्ने प्रकारले जब राज्य एकीकरण भएर भयो त्यसपछि एक बनाउनको लागि एक प्रकारले यो घोषणा गरिएको थियो। त्यो कारणले सबैजनाले हामी यस्तो हौँ र नेपाल चाहिँ हिन्दू राज्य हो भन्ने प्रकारले गरिएको थियो। त्यही कुरा चाहिँ सबैजना माथि लाग्यो। तर यहाँभित्र त धेरै प्रकारका विश्वास गर्ने मानिसहरू थिए भन्ने कुरा छन् भन्ने कुरा पनि मानिसहरूले यो बुझ्नु पर्यो जब हामीले कुराहरू ल्याउँछौँ।
यो द्वन्द्वकालीन अवस्थामा चाहिँ होइन हिन्दूका पण्डित नारायण प्रसाद पोखरेलको माओवादीले हत्या गर्यो होइन, त्यो माओवादीले पनि एक्सेप्ट गरेको छ हामीले नै मारेको हो भनेर। तर त्यो बेला चाहिँ पास्टरहरू अब तपाईँले भनेअनुसार चाहिँ उनीहरूलाई सतावट भयो, पिटे होइन, उनीहरूलाई लछारपछार गरे, चर्चमा चाहिँ सामानहरू तोडफोडको भयो यो, तर पास्टरै मारेको घटना त छ कि छैन त्यस्तो?
अब मैले अब यो एउटा खोज र अनुसन्धानको विषय पनि भयो। अब बाहिर आएको छैन, द्वन्द्व पक्षमा द्वन्द्वरत अवस्थामा मानिसहरूले कतिसम्म दुःख भरे, दुःख अब ज्यान गुमाए, कतिजना के भयो, त्यो हिसाब चाहिँ अब एक प्रकारले अहिलेसम्म पनि जनधनको क्षतिको कुराहरूमा यो सरकार द्वारा, सरकारी पक्षद्वारा, त्यसपछि माओवादी पक्षद्वारा यो भन्ने कुराहरू अझै पनि अब अन्त भइसकेको छैन।
त्यो बाहिर आएको पनि छैन
अझै चाहिँ के भन्छ तपाईँको शान्ति सम्झौता अनुसार यसलाई चाहिँ द्वन्द्वको अझै कुरा पनि यसलाई अन्त गर्नुपर्ने कुरा अझै पनि छ। त्यसमा धेरै मानिसहरूको चाहिँ रेकर्डहरू, उहाँको सबै कुराहरू अहिलेसम्म कतिपल्ट खुलेको छैन, आएको छैन भने अब चर्चहरूको क्षेत्रबाट अझै यो चाहिँ ठुलो, अब हामीले कतिजनाले चासो कतिले लिएर होला, नलिएर होला, अथवा धेरै क्षेत्रमा यो कुरा चाहिँ वास्तवमा यो सुनिसकेपछि सायद तपाईँलाई जानकारी पनि मानिसहरूले फोन गरेर भन्न सक्छन् किन यस्तो भएको थियो, यसको चाहिँ किन भन्दा यस्ता कुराहरू बाहिर आउँदाखेरि चाहिँ क्रिस्चियनहरूले चाहिँ दुःखै पाएनन्, होइन?
यहाँ यस्तो भएको थियो, यस्तो भएको
क्रिस्चियनहरूमाथि त उनीहरूलाई सुरक्षा भयो। यो क्रिस्चियनहरू चाहिँ यस्ता खालका मान्छे, यो अमेरिकाका जासुसी मान्छे, यस्ता खालका भन्ने प्रकारले यो चाहिँ सुहाउँदै नसुहाउने कुरा चाहिँ जब बाहिर आएर मानिसहरूको दिमाग भुटिन्छ, सत्य कुरा त आउनु पर्यो नि, सत्यताको कुरा भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ आधा सत्य कुरा बाहिर आएको कारणले अब इसाईहरूले पनि त्यतिखेरको समयमा के के भएको थियो भन्ने कुरा चाहिँ अब जानकारीमा ल्याइदिनु, बिस्तारै बिस्तारै ल्याइदिनु भयो भने यो पनि असल हुनसक्छ र यो चाहिँ वास्तवमा यस्ता विचारहरू तोडिन सक्छन्।
बिस्तारै बिस्तारै आउँदै गर्छ। अब यो हुँदै गर्दाखेरि कतिको आरोप के छ भने त्यो बेलाको द्वन्द्व पक्षहरू जसले चाहिँ विद्रोह गरिरहनु भएको थियो होइन, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ होइन, यो जनयुद्ध हुँदै गर्दाखेरि चर्चहरूलाई पनि त्यो एउटा सेल्टरको जस्तो उहाँहरूले त्यो ट्रेनिङहरू दिएको, त्यो त्यहाँ बस्ने भएको चाहिँ घटना परिघटना पनि काहीँ काहीँ त देखेको छ नै होइन। कुनै कुनै ठाउँमा चाहिँ कब्जा गरेर लिएका छन्, कतिले चाहिँ अब बरु मर्नुभन्दा बरु ठाउँ दिनु नै असल हो भनेर पनि कतिले दिएको छन्। कतिको आरोप यस्तो छ त्यहाँ सर?
अब यो यस्तो भयो, कस्तो भने त्यतिखेरको समयमा अब जनयुद्ध भनेको जनताद्वारा सुरु गरेको युद्ध भनेर भनियो होइन। त्यो भएको कारणले गर्दाखेरि हरेक घर घरमा चाहिँ विभिन्न क्षेत्रहरू, किन भन्दाखेरि पश्चिमका मान्छे पूर्वतिर, पूर्वतिरका मान्छे पश्चिमतिर भएर अनेक घर घरमा चाहिँ उर्दी जारी गरेर कतिजनालाई खुवाउनु पर्ने, राख्नुपर्ने, अब त्यो चाहिँ मान्छेहरू चाहिँ रातारात कहाँ पुग्नुपर्ने, कता कता पुग्ने, यी विभिन्न कुराको अवस्थाहरूमा चर्चहरूमा पनि अब चर्च त शनिबार चाहिँ सङ्गति हुने हुन्थ्यो, सङ्गति पछाडि चाहिँ चर्च खाली हुन्थ्यो। खाली भएर त कति ठाउँमा चाहिँ अब अलिक बस्ने मान्छेहरू पनि अलिक टाढा हुन्थ्यो। त्यो खाली भएको कारणले गर्दाखेरि धेरै अवस्थाहरूमा अब त्यो त सामुदायिक भवन भएको कारणले, भवन भएको ठाउँमा भएको कारणले गर्दाखेरि उहाँले कतिवटा पक्षहरूमा त्यतिखेरको समयमा उहाँहरूले चलाउनु भयो। किन भन्दाखेरि त्यतिखेर चाहिँ न धार्मिक रूपले न कुनै पनि प्रकारले इसाईहरूले त सबै क्षेत्रलाई सँग सम्बन्धित भएकाले एउटालाई पक्ष अर्कोलाई पाखा लिने कुरा पनि भएन, पक्ष विपक्ष गर्ने कुरा नि भएन। अनि त्यतिखेर चाहिँ तपाईँको समयमा चाहिँ यस्तो द्वन्द्वकालीन अवस्थामा तपाईँले गोली बारुद भएको बेलामा तपाईँले कसरी चाहिँ उहाँहरूले स्वतः रूपमा लिने कुरा नै भयो, उहाँले एउटाले लिएर नले भन्ने कुरा अवस्था पनि थिएन होइन। मान्छेको व्यक्तिगत सम्पत्ति त तपाईँको आफूले अधिकार गर्न नसक्ने अवस्था थियो होइन। त्यस्तो अवस्थामा द्वन्द्वकालको परिस्थितिको अवस्थालाई ल्याएर यसरी चाहिँ यस बिचमा चाहिँ यसरी राम्ररी मिलेर बसिरहेको समुदाय धार्मिक दाजुभाइको यस्तो सहिष्णुता भएको ठाउँमा यसलाई यस्तो गर्यो, उसले उस्तो गर्यो भनेर त्यहाँमाथि अर्को पनि नराम्रो खालको बिउ रोपिदिने जस्तो लाग्यो। हामी पनि दुखी छौँ नि, उहाँ त्यसरी धर्मगुरुहरू मर्नु राम्रो कुरा होइन नि, धर्मगुरुहरू मर्नु दुःख पाउनु राम्रो कुरा भएन। तर उहाँहरूको हामीलाई थाहा छैन नि, उहाँहरूको व्यक्तिगत उहाँहरूको सम्बन्धको कुरा होइन, परिस्थितिको कुरा हामीलाई थाहा छैन, के अवस्था भयो उहाँलाई त्यसो गर्दाखेरि भन्दाखेरि होइन। त्यस कारणले धेरै प्रकारले आफ्नो आफ्नो प्रकारले चाहिँ मान्छेले दुःख पाउने कामहरू भए, दुःख पाए, यी कुरा चाहिँ समस्त मान्छेहरूले दुःख पाएका छन्। अब यो चाहिँ एक प्रकारले यो द्वन्द्व कालमा मात्रै होइन, द्वन्द्व नभएको अवस्थामा अनि विभिन्न शासक वर्गहरूले शासन गरेको अवस्थामा पनि त मानिसहरूले दुःख पाएका छन् नि होइन, मान्छेले ज्यान गुमाएका छन्। यस कारणले गर्दाखेरि यो चाहिँ एक प्रकारको तरिकाले आफ्ना विचारहरू प्रस्तुत गर्नु त्यति सान्दर्भिक देखिँदैन।
यो हुँदै गर्दाखेरि कतिले घटना परिघटना सुनेको होइन, यता गोर्खातिर धादिङतिर जब क्रिस्चियनहरू जान्थे र त्यो आर्मीले चेक, तपाईँले भने जस्तै विभिन्न ठाउँमा चेक हुन्छ, क्रिस्चियन भन्ने बित्तिकै बाइबलमा हात राख्ने बित्तिकै यिनीहरू चाहिँ अब झुट बोल्दैनन्, यिनीहरूले त सही कुरा बताउँदैन, उनीहरूलाई छोड्ने काम चाहिँ आर्मीद्वारा चाहिँ भएको भनेर धेरै चाहिँ पछिल्लो समयमा यो भनाइ पनि आइरहेको छ वा मान्छेहरूले यस्तो गवाई पनि दिइरहेका छन्।
यस्तो छ। अब त्यतिखेरको समयमा कस्तो भन्दाखेरि तपाईँको क्रिस्चियनहरू धार्मिक रूपले जाने मान्छेहरू उनीहरू द्वन्द्वमा लड्नमा भिड्नमा न त सरकारी पक्ष न चाहिँ माओवादी पक्ष, तटस्थ भएर बसेको मान्छेहरू।
तटस्थ भएर बसेका हुन्, कुनै बन्दुक कुनै बम कुनै ऊ मान्छे मार्ने हत्या लिएर हिँडेका थिएनन्।
अब क्रिस्चियनहरू त त्यो पक्षको मान्छे नै भएन नि, नभएको कारणले गर्दाखेरि दोस्रो पहिलो कुरा त हामीले जानुपर्छ त्यो धार्मिक स्वतन्त्रता सबैलाई चाहिएको थियो। यो चाहिँ माओवादी मा द्वन्द्वकाल माओवादी उहाँहरूको एजेन्डा थियो, त्यस कारणले त्यो विषयको कारणले गर्दाखेरि उहाँहरू लड्नु पर्ने थियो, लड्नु भएको हो होइन। अनि अब पछि आएर चाहिँ यो क्रिस्चियनको एजेन्डा भयो भन्ने कुरा भयो। तर यता पछाडि चाहिँ 62-63 आन्दोलनमा चाहिँ त्यतिखेर चाहिँ सबै पार्टी सात पार्टीदेखि लिएर सबैजना भएर चाहिँ बाहिर उत्रेका हुन्। त्यसमा त्यो स्वतन्त्रको लागि चाहिँ एउटा व्यक्तिगत नागरिकको हिसाबले इसाईहरू पनि गए होलान्, इसाईहरू पनि त्यसमा स्वतन्त्रको लागि गए, किन उनीहरूले पनि दुःख पाएका थिए। तर त्यतिखेरको समय चाहिँ इसाईहरू व्यक्तिहरू धार्मिक रूपले त्यस्तो द्वन्द्वमा विश्वास नगर्ने भएकाले उनीहरू चाहिँ त्यो द्वन्द्वकालमा उनीहरू त्यो प्रकारले चाहिँ न त सरकारी पक्ष न माओवादी पक्षलाई त्यसरी दुःख दिनको लागि त्यो प्रकारले लडाइँ गर्न उनीहरू गएका थिएनन्, त्यो विश्वास पनि गर्दैनथे।
र सर हामी समग्रमा होइन अन्तिममा पनि छौँ, समग्रमा निचोडमा हजुर के भन्न चाहनुहुन्छ?
निचोडमा म विशेष गरी अन्तिममा तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। मेरो यो व्यक्तिगत विचार तपाईँले यो राख्ने मौका दिनुभयो। मेरो व्यक्तिगत विचार चाहिँ कसैमाथि लक्षित छैन, तर मेरो हृदयले के भन्छ भन्दाखेरि यसरी मिलेर बसेको समाजमा विभिन्न कुराहरू ल्याएर फेरि मान्छेहरूमा सम्बन्धहरू बिगार्ने, द्वन्द्व मचाउने र सही प्रकारको सत्यताहरू चाहिँ र मानिसको उन्नति विकासको लागि, प्रगतिको लागि मान्छेलाई अगाडि बढाउने पुर्याउने कुराहरू चाहिँ मिडियामा पनि सम्प्रेषण भइदियो आइदियो भने समग्र हाम्रो देशलाई चाहिँ सहायता पुग्छ। त्यस कारणले गर्दाखेरि हामी चाहे बाहिर बसौँ अथवा भित्र बसौँ, जहाँ पनि बसौँ, हाम्रो ध्यान चाहिँ, हाम्रो मन चाहिँ हाम्रा मानिसहरू र हाम्रो राष्ट्रको लागि हुन्छ। हामी हाम्रो राष्ट्रलाई माया गर्छौँ। त्यस कारणले गर्दा हाम्रो राष्ट्रभित्र भएका कुराहरू कुनै पनि नराम्रा कुराहरू जसले हामीलाई विकास र प्रगतितिरबाट धकेल्छ, त्यो कुरा चाहिँ हामी कुनै पनि हिसाबले हामी बाहिर ल्याउँदैनौँ, चाहे हामीलाई मन परोस् चाहे मन नपरोस्। त्यस कारणले गर्दाखेरि हामीले सम्प्रेषण गर्दाखेरि यसले चाहिँ हाम्रा मानिसहरूलाई सजी सजाओस्, सुसज्जित होस्, ज्ञान दियोस् र यो कुराहरू चाहिँ नराम्रो कुराहरू चाहिँ मारिदियोस्, उनीहरूमा आशा पलाउने कुराहरू, उनीहरू चाहिँ सरी निराश होइन, सक्षम हुने, अगाडि बढ्ने कुराहरू आउन सकुन्। मेरो यही नै विचार राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मसीह।